जिल्लाको सबै पालिकामा कार्यक्रमहरू भइरहेका छन्। त्यस सन्दर्भमा आज यो जैमिनी नगरपालिकाको कुस्मीशेरामा आयोजित कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण पार्टीका साथीहरू, यहाँ बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो माइकको आवाजलाई सुन्नुहुने सम्पूर्ण यात्रु र अन्य महानुभावहरू, आज राष्ट्रिय जनमोर्चाको तर्फबाट यो खालको किन कार्यक्रमको आयोजना गरियो, यस सन्दर्भमा यो छोटो कोण सभाको कार्यक्रममा म तपाईँहरूको बिचमा केही भनाइहरू राख्ने अनुमति चाहन्छु।
लाइभ भइदियो।
दाजुभाइ दिदीबहिनीहरू, आज यो बर्खा मासको समयमा पनि हामी तपाईँहरूको बिचमा हाम्रो पार्टीका कार्यकर्ताहरूलाई जम्मा गरेर अरू दर्शक महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनको निम्ति आग्रह गरेर आज आफ्ना कामहरूलाई एक ठाउँ राखेर आज पनि हामी कार्यक्रमको सन्दर्भमा जुटिरहेका छौँ। मुलुकमा कैयौँ राजनीतिक पार्टीहरू छन्, उनीहरूको कार्यक्रम एउटा चुनावदेखि अर्को चुनावसम्म, एउटा उम्मेद्वारदेखि अर्को उम्मेद्वारसँग, एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म मात्रै हुने गर्छ। तर हामी आज तपाईँहरूको बिचमा कहीँ 84को चुनाव प्रचार गर्न आएका छैनौँ। कहीँ तपाईँहरूले हामीलाई 84मा भोट दिनुहोला, हाम्रो पार्टीलाई जिताउनुहोला भन्न पनि आएका छैनौँ। आज हामी तपाईँहरूको बिचमा देशमा जसरी भ्रष्टाचार बढिरहेको छ, यसको विरुद्धमा हामी सचेत नागरिकहरूले आवाज उठाउनुपर्छ भनेर हामीले तपाईँहरूलाई जम्मा गरेका छौँ। हामी त्यही कुरा उद्घोष गर्न आइरहेका छौँ। हामीलाई थाहा छ कि नेपाली जनताको लामो आन्दोलन र सङ्घर्षपछि नेपालमा गणतन्त्रको स्थापना गरियो। गणतन्त्रको स्थापनासँगै नेपाली जनतामा धेरै प्रकारका आशा र धेरै प्रकारका भरोसाहरू पलाए। जसरी हिजोका दिनमा एकतन्त्रीय रूपमा राजाले शासन गर्ने, राजतन्त्रात्मक शासन शैलीबाट, एकात्मक शासन शैलीबाट जुन प्रकारका मान्छेहरू विक्षिप्त भइरहेका थिए, धेरै मानिसहरूलाई गणतन्त्रको नारा लाग्दै गर्दा गणतन्त्रको निम्ति आन्दोलनमा आउनुहोस् भनेर आग्रह गर्दै गर्दा हामीले त्यहाँ आग्रह गऱ्यौँ, अबको शासन पद्धति जनतामा सुशासन ल्याउने तरिकाले, अब यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने तरिकाले विकास निर्माणका कार्यहरूलाई सबैको पहुँचमा पुर्याउन र सबै नागरिकहरूले शासन सत्तामा आफ्नो प्रतिनिधित्व भएको आवाज दिलाउने दिन आउनेछ। त्यस कारणले तपाईँहरू सबै यो गणतन्त्रको आन्दोलनमा आउनुहोस् भनेर हामी 62-63को आन्दोलनलाई सफल गऱ्यौँ। सफल भयो र आन्दोलन सफल भइसकेपछि संविधान सभाबाट संविधान पनि बन्यो। संविधान बनिसकेपछि अहिले स्थानीय तह सङ्घ प्रदेशको हामी दोस्रो कार्यकालको रूपमा 10 वर्ष कार्यकालको रूपमा अहिले काम भइरहेको अवस्था पनि छ। यसो भइरहँदाखेरि हिजोका ती आशाहरू, हिजोका ती जनताले गरेका भरोसाहरू आज कता कता राजनीतिक पार्टीहरूका गतिविधिले गर्दाखेरि धेरै ओझेलमा परेका छन्। नेपाली राजनीतिक वृत्तमा एउटा असन्तुष्टिको स्वर चुलिँदै गइरहेको छ। नेपाली जनताहरू यो देशमा केही गर्न सकिन्न भनेर आज लाखौँ लाख युवाहरू विदेशिने क्रम बढिरहेको छ। तर हामीले आन्दोलन गर्दा यो अपेक्षा गरेर आन्दोलन गरेको होइन। यो अपेक्षा गरेर हामीले सबैलाई आन्दोलनमा आउनुहोस् भनेर हामीले हात जोडेको पनि होइन। हामीले आज आश गरे जस्तो, हामीले परिकल्पना गरे जस्तो, तपाईँ हामीले आन्दोलनमा रगत र पसिना बगाइ जस्तो किन भइरहेको छैन भने आज यो देशमा शासन सञ्चालन गर्ने मानिसहरू, यो देशलाई शासन चलाउने मान्छेहरूको कार्यशैली व्यवस्था फेरिए पनि सोच फेरिएको छैन, चिन्तन फेरिएको छैन र हिजोको जस्तै तरिकाले यो मुलुकलाई चलाउने जुन प्रकारले कुचेष्टा भइरहेको छ, जसले गर्दा जनतामा चरम प्रकारको निराशा र असन्तुष्टिहरू भइरहेको छ। हामी युवा साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छौँ, यो देशका शासकहरूले हामीले चाहे अनुसारको काम गर्न सकिरहेका छैनन्, तर यसको समाधानको उपाय हामीले मैदान छोडेर, हामीले यो ठाउँलाई छोडेर, हामीले हाम्रा सङ्घर्षका कार्यक्रमलाई छोडेर हामीले भागेर हिँड्नु पनि समस्याको समाधान होइन। हामी जहाँ छौँ त्यही ठाउँबाट हामीले, हामी भएकै ठाउँबाट हामीले सुशासनका निम्ति, हामीले जनताका आवाजका निम्ति र हामीले अधिकारका निम्ति आवाज उठाउनुपर्छ र यो मुलुकको हामीले समृद्धि ल्याउनेतर्फ लाग्नुपर्छ। यो देशलाई बनाउने भनेको हामी युवाहरूको भनेर हामी अनुरोध गर्न चाहन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रमको सन्दर्भमा हाम्रो पार्टीले भ्रष्टाचारका विरुद्धमा अभियान किन सञ्चालन गर्न पर्यो त? तपाईँहरू देख्नुभएको छ, मैले अगाडि पनि भने, धेरै प्रधानमन्त्रीहरू फेरिए, धेरै मन्त्रीहरू फेरिए, धेरै कर्मचारीका उपल्लो तहका मान्छेहरू फेरबदल भए, तर भ्रष्टाचार आज तल्लो निकायसम्म पुगेर गएको छ। आज मुलुकको शासन सञ्चालन गर्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मका मान्छेहरूसँग दिनानुदिन काण्डहरू बाहिर आइरहेका छन्, दिनानुदिन भ्रष्टाचारका मुद्दाहरू अगाडि आइरहेका छन्। भ्रष्टाचार हिजोको जस्तो एकजनाले होइन, हिजोको जस्तो लाखमा होइन, आज दसौँजनाले अरबौँमा करोडौँमा भ्रष्टाचारका गतिविधिहरू बढिरहेका छन्। यो देशका शासन सञ्चालन गर्ने मान्छेहरू काङ्ग्रेस, एमाले र माओवादीहरू आज कुन चाहिँ प्रधानमन्त्री यो देशको भ्रष्टाचार गर्ने काण्डमा मुछिएको छैन, आज हामीले खोज्नुपर्नेछ। आज कुन चाहिँ मन्त्रीको बार्गेनिङ गरेको रेकर्डहरू बाहिर आएन, कुन चाहिँ मन्त्रीले कुन भ्रष्टाचारमा उसले हात चोबेको छैन, आज खोज्नुपर्ने आवश्यकता आएको छ। सबैको यो वा त्यो प्रकारले भ्रष्टाचारमा, चाहे तपाईँहरूले गिरिबन्धु टी स्टेटको मुद्दा हेर्नुहुन्छ, ललिता निवासलाई हेर्नुहुन्छ, भुटान नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने काण्डमा हेर्नुहुन्छ, तपाईँ जग्गा प्रकरणमा हेर्नुहुन्छ, यो सबै काण्डहरूलाई हेर्दाखेरि हुँदा हुँदा तपाईँहरूले हामीले यो चलाइरहेको टेलिफोन नेटवर्कको एउटा तपाईँको खरिदमा पनि बार्गेनिङ भइरहेको छ। यो भ्रष्टाचार आज तपाईँ हामीले परिकल्पना गरे जस्तो जैमिनीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सयमा, हजारमा, लाखमा परिकल्पना गरे जस्तो भ्रष्टाचार छैन। करोडौँको भ्रष्टाचार छ, अरबौँको भ्रष्टाचार छ। ती भ्रष्टाचारका विरुद्धमा हामीले आवाज उठाइरहेका हौँ। र मैले अगाडि पनि सुरुमा भने, त्यो आवाज उठाउँदै गर्दा आज हामीले यो ठाउँमा काङ्ग्रेसहरूलाई भेटाउन सक्दैनौँ। किन? यो देशमा भ्रष्टाचार गर्ने कुरामा मन्त्री भएर, प्रधानमन्त्री भएर सत्ता र शक्तिको दुरुपयोग गरेर कोही त्यस्तो पार्टी छ भने काङ्ग्रेसले सबैभन्दा धेरै भ्रष्टाचार गर्नमा अग्रपन्थीमा छ। त्यसैको पछि पछि लागेर अलि कम बेसी शासन सञ्चालन गरिरहेको एमाले आज पनि हिजोका काङ्ग्रेसहरूले जसरी कमाए, जसरी भ्रष्टाचार गरे, जसरी अनियमितता गरे, एमालेका मन्त्री र एमालेका प्रधानमन्त्रीहरू, एमालेबाट बनेका विभिन्न तहका मान्छेहरू कहीँ तपाईँको अछुत छैनन्, जहाँ सबै ठाउँमा मुछिएका छन्। माओवादीका मान्छेहरू सबै ठाउँमा मुछिएका छन्। यसरी राजनीतिक तहका मान्छेहरू, उनीहरूका कार्यकर्ताहरू त्यही प्रकारको कमाउ र धन्दा गर्नमा आज तलसम्म आइसकेका छन्। हिजो सिंहदरबारबाट हुने भ्रष्टाचार, हिजो मन्त्री स्तरमा हुने भ्रष्टाचार आज गाउँमा आएको छ, उपभोक्ता समितिमा आएको छ, ठेकदारमा आएको छ, योजना माग्नेमा आएको छ र योजनाबाट कमिसन खानेमा आज तिनै मान्छेहरू र तिनैका कार्यकर्ताहरू तल तलसम्म आइरहेका छन्। त्यस कारणले उनीहरू यो आवाज उठाउन चाहन्नन्, किनकि आफ्नो पनि त्यसमा संलग्नता भइरहेको छ। हो, हैसियत अनुसारको संलग्नता छ। यहाँ बस्नेहरू, यहाँ अलि चल्दो भल्दो गर्नेहरू यहाँका ठेक्कापट्टाहरूमा, योजनाहरूमा घुसपैठ गरिरहेका छन् भने माथिकाले त्यही प्रकारका ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा आफूहरू प्रत्यक्ष संलग्न भइरहेका छन्। त्यस कारणले गर्दा आज राष्ट्रिय जनमोर्चाले हामी देशव्यापी रूपमा यो बढ्दो महँगीलाई नियन्त्रण गर्न, बढ्दो महँगीसँगै बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ भने, हामी यदि भ्रष्टाचारलाई रोक्न नसक्ने हो भने हामी यहाँ बेरोजगारलाई रोजगार दिन पनि सक्दैनौँ, महँगीलाई नियन्त्रण गर्न पनि सक्दैनौँ, सुशासन त गर्न पनि सक्दैनौँ। आज नेपालले जेन तेन वैदेशिक ऋणको भारमा विकास बजेट बनाउँछ, 2-4% आफ्नो र सबै अरूको भरमा राजस्व उठाउने, विदेशबाट अनुदान मागेर केही रकमहरू विकासमा छुट्याउँछ। अरूले दिएको विकास बजेट, अरूलाई मागेको ऋणमा समेत नेपाली शासकहरूले आज भ्रष्टाचार गरिरहेका छन्। त्यसका बारेमा आवाज हामीले उठाउने कि नउठाउने? त्यस कारणले राष्ट्रिय जनमोर्चाले निर्धारण गर्यो, कि आज हामी देशव्यापी रूपमा यो बढ्दो जुन प्रकारको भ्रष्टाचार छ, यो भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डमा मुछिएका मान्छे र पात्रहरू छन्, तिनका पर्दाफास गरेर जानुपर्छ र जनताका बीचमा भइरहेका भ्रष्टाचारहरूको बारेमा बुझाउनुपर्छ भनेर आज हामीले यसरी आइरहेका छौँ। हो, यसरी आइरहँदाखेरि हामीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि धेरै समूहहरू धेरै गाडी लिएर, धेरै चक्काजाम गरेर, धेरै बाजा बजाएर कैयौँ मान्छेहरू सभामा सहभागी नहुन पनि सक्छन्। यहाँ अन्य कार्यक्रमहरूको आयोजना गरेको भए, मेला महोत्सव गरेको भए धेरै मान्छेहरू सहभागी पनि हुन्थे होला। हामीले सही विचार र सही कुराहरू गर्दाखेरि हामी अलि सानो पैमानामा भए पनि हामीले यो कार्यक्रमलाई तपाईँहरूको बिचमा लगिरहेका छौँ। यसको मतलब यो होइन हामी कमजोर छौँ, हामीले गर्न सकिरहेका छैनौँ भन्ने होइन। दाजुभाइ दिदीबहिनीहरू, आज जसरी यो भ्रष्टाचारले तुर्लुङमा नागेको मुलुक छ, यसमा यो देशका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मका मान्छेहरू मात्र होइन, आज केन्द्रीय तहमा सचिव, सहसचिव, अधिकृतहरू र कर्मचारी तलसम्म पनि भ्रष्टाचार आएको छ। आज राजनीतिक नेताहरूलाई यसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर सिकाउने, राजनीतिक नेताहरूलाई यसरी पैसा कमाउन सकिन्छ भनेर प्रलोभन र आशामा सिकाउने आज तिनै मान्छेहरू हुन् जसले काङ्ग्रेसमा आस्था राख्छन्, जसले एमालेमा आस्था राख्छन्, जसले अन्य पार्टीमा आस्था राख्छन्। तिनै कर्मचारीहरूले फेरि यी राजनीतिक नेताहरूलाई भ्रष्टाचार गर्नका निम्ति सबै सिकाइरहेका छन्। फाइल मिलाउने, कागज मिलाउने, बिल मिलाउने र तपाईँलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ भनेर मिलाउने कर्मचारीले नै हो। आज कर्मचारी तन्त्रमा भ्रष्टाचार आज एकदमै साथीहरूले अगाडि पनि कोट्याउनु भयो, धेरै तलसम्म आइरहेको छ। एउटा वडा सचिव सिफारिस लेख्ने बेलामा विदेशबाट आएको हो कि स्वदेशमै बस्ने हो कि दुई चार पैसा कमाउन सक्ने हो कि होइन कि भनेर उसको अनुहार हेरेर बार्गेनिङ गर्न सुरु गर्छ। कार्यालयमा जाँदा एउटा कार्यालय प्रमुख कति लाखको योजना लिएर आयो, कति करोडको योजना लिएर आयो, यसबाट कति काम गर्यो भनेर त्यहाँ तपाईँको आँखा देखाउँछ। काम गर्ने प्राविधिक आफ्नो पर्सेन्टमा हिसाब किताब गर्छ। आज कर्मचारी तन्त्रमा सबै वृत्तमा आज भ्रष्टाचार मौलाएको छ। त्यति मात्र होइन कि आज एउटै पालिकाभित्र पनि विभिन्न शाखामा समेत भ्रष्टाचार हुने गरेको छ। एउटा शाखामा सामान कसले खरिद गर्ने, एउटा शाखाको कार्यक्रम कसरी सञ्चालन गर्ने, त्यसका निम्ति प्रभावित क्षेत्रका मान्छेहरू को कोलाई खबर गर्ने र त्यसबाट आफूलाई कति बच्छ भन्ने कुरामा सबै शाखासम्मका कर्मचारीहरू पनि यो भ्रष्टाचारमा लागिरहेका छन्। तपाईँहरूले देख्नुभयो, म यो कुस्मीशेरा बजारमा हामीले कार्यक्रम गर्दै गर्दा केही मलाई लाग्छ एक डेढ महिना अगाडि कुरा हो, सामाजिक सञ्जालभरि आयो, यही जैमिनी नगरपालिकाका कर्मचारीहरू सायद उहाँहरूले कुन विचार कुन पार्टीमा आशा राख्नुहुन्छ हामीलाई थाहा छ, तर उहाँहरूले एकै दिन पाँच पाँचवटा एउटै शाखाको बैठक बसेर भत्ता खाने नालायक कर्मचारीहरू पनि तपाईँहरूकै शाखामा छन्, तपाईँहरूकै पालिकामा छन्, हाम्रै पालिकामा छन्। हाम्रो दायित्व भनेको तिनीहरूले गरेको ठुलो ठुलो हेरेर बस्ने होइन। राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी मसाल र यहाँका कार्यकर्ताहरू, त्यसमाथि जैमिनी नगरपालिका बागलुङको दक्षिणका जनमोर्चाका कार्यकर्ताहरू एउटा कर्मचारीहरूले यसरी खायो भनेर सामाजिक सञ्जालमा लाइक र कमेन्ट हेरेर बस्ने होइन। ती कर्मचारीलाई कुन प्रकारको जनकारवाही गर्नुपर्छ, आवश्यक पर्यो भने हामी त्यो पनि गर्नुपर्छ। हामीले त जनताको पक्षमा गर्ने हो। आज यो पसलमा चारवटा साबुन बेचेर, दुई जोड चुरा बेचेर, चप्पल बेचेर यहाँको राजस्व तिर्ने, त्यो राजस्वबाट यहाँका कर्मचारीहरू भत्ता खाएर मोटाउने परिपाटी देख्दाखेरि हामी नगराइकन बस्न मिल्छ? हामीले आवाज नउठाएर हुन्छ? हामीले यिनका विरुद्धमा नबोलेर हुन्छ? त्यसो भएको कारणले गर्दा हामी सबै मान्छेहरूले, हामी सचेतहरूले यो आवाजलाई उठाउनुपर्छ। म दाजुभाइ दिदीबहिनीहरूको बिचमा यो पनि अनुरोध गर्न चाहन्छु कि आज जसरी त्यहाँ मात्र होइन, वडा तहमा वार्षिक बजेट विनियोजन भइरहँदाखेरि कैयौँ वडा अध्यक्षहरूले उपभोक्ता समितिसँग बार्गेनिङ गर्छन्, कैयौँ उपभोक्ता समितिका अध्यक्ष र सचिवले प्राविधिकसँग मिलेर कसरी बिल भरपाई मिलाउने भनेर तपाईँको बार्गेनिङ गर्छन्। त्यसैमा कतै कतै फेरि हाम्रा साथीहरूको गन्ना आयो भने त्यो राम्रो हुने छैन। मैले साथीहरूलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, अहिलेसम्म हाम्रा जनप्रतिनिधिहरू त्यो ठाउँको त्यो प्रकारको कुरीतिमा र विकृतिमा मुछिनु भएको छैन। हामीलाई विश्वास छ, हामीले जितेर चुनेर पठाएका जनप्रतिनिधिहरूबाट त्यो प्रकारको कार्य हुन सक्दैन। उहाँहरूले सकेसम्म त्यो कार्यलाई रोक्नुहुन्छ, तर रोक्दा रोक्दै पनि हामी त्यति भयो भने त्यो कुरालाई हामी ठुलो ठुलो हेरेर बस्नु हुँदैन। त्यसका विरुद्धमा हामीले आवाज उठाएर जानुपर्छ। ठिक प्रकारले शासन सञ्चालन गर्दाखेरि हामीले कुनैलाई आग्रह र पूर्वाग्रह गरेर आज हामीले त्यही प्रकारले कामहरू पनि गर्न हुन्न। आज हिजो जसरी जुन प्रकारमा माथि सिंहदरबारको अधिकार हामीले तल ल्यायौँ त भन्यौँ, तर आज कैयौँ मान्छेहरू यहाँका यो देशका मेयर उपमेयरहरू, पालिका अध्यक्ष उपाध्यक्षहरू, वडा अध्यक्षहरू जम्मा जितेको 5 वर्षलाई यो आजीवन जिते जस्तो गरेर सधैँभरि म यो पदमा र यो लाभमा भइरहन्छु भनेर जनतालाई शास्ति दिने काम गरिरहेका छन्। कैयौँ मैले यही वडामा पनि, यही पालिकामा पनि सुनेको छु, एउटा सार्वजनिक संस्थाको ठाउँमा सार्वजनिक विद्यालय भत्किँदाखेरि वडाको सिफारिस ल्याऊ भन्दाखेरि हामीले जिताइदिएर 2-4 भोट पनि हैसियत थिएन। हामी एउटा गठबन्धन र एउटा कोषमा गऱ्यौँ, हामीले निर्वाचनमा जिताइदियौँ, हामीले माला लगाइदियौँ, हामीले तयार भएर विराजमान गराएका छौँ, सधैँभरि मै रहन्छु कि भनेर यही स्वर्गको कति नम्बर वडा, यो जैमिनीको 4 नम्बरको वडा अध्यक्षले एउटा विद्यालयलाई तपाईँको सिफारिस दिनुहुन्न। मैले प्रसङ्ग किन जोड्न खोजेको भने यहाँका शासन सञ्चालन गर्ने मान्छेहरू हिजोका राजाहरू जस्तो, हिजोका महाराजाहरू जस्तो, हिजोका सामन्तहरू जस्तो गरेर चल्न खोजिरहेका छन्। खबरदार, जनताको मालिक हुने हो भने जनताको काम गर्नुपर्छ, नत्र भने जनताले त्यो कुर्सीमा पुर्याएका हुन् र जनताले त्यो कुर्सीबाट सडकमा पनि लिएर राख्छन् भन्ने कुरा यहाँका जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्छ। म तपाईँहरूको बिचमा यति मात्र होइन, आज हामीले राजनीतिक हिसाबले पनि धेरै कुराहरू गर्नुपर्ने छ। आज हाम्रो बिचमा यो भ्रष्टाचार छ, यो अनियमितता छ, यो बेरोजगारी छ र यो अशिक्षा छ। यसै बिचमा फेरि राजनीतिक रूपमा कैयौँ नयाँ शक्तिहरू भन्ने पनि आइरहेका छन्। हिजोको काङ्ग्रेस भ्रष्टाचारमा डुब्यो, हिजोको एमाले, माओवादी, अरू पार्टीहरू भ्रष्टाचारमा डुबे, लाखौँ रुपियाँ करोडौँ रुपियाँ खाए, अब हाम्रो पनि पालो आउनुपर्छ भनेर कैयौँ मान्छेहरू नयाँ शक्तिको नाममा, स्वतन्त्र पार्टीको नाममा केही गतिविधिहरू चलाइरहनु भएको छ। हिजो तपाईँहरूले राष्ट्रिय समाचारहरू हेर्नु भएको छ, जसको पार्टीको केन्द्रीय अध्यक्ष सहकारी ठगीमा परेर पोखराको अदालतले फैसला गरेर, चितवनको अदालतले फैसला गरेर, काठमाडौँको अदालतले फैसला गरेर जेलमा बसिरहेको छ। अनि बाहिर बाहिर यहाँ कुरा गरिन्छ हस्ताक्षर गरेर निर्दोष छ भनेर। त्यस्तो पनि कानुनी राज्य हुन्छ। जिल्ला अदालतले फैसला गर्दा यो देशका शासकहरू बेठी गए पनि न्याय मरेको छैन भन्दै जय जयकार गर्ने, अनि फेरि 2 दिनपछि उच्च अदालतले फैसला गर्यो भने यो देशको न्यायालय पनि किनियो भनेर चिच्याउने साथीहरू आज नयाँ पार्टीको नाममा कोर्स गर्नुभएको छ। कैयौँ मान्छेहरू को साथीहरूले भरिरहेको संसदका ठाउँ आज हामीले देखिरहेका छौँ। हिजो काङ्ग्रेसमा अरूले जस्तै गरेर दिलो नपाएका अब घन्टी पार्टीतिर लागेपछि यहाँबाट नयाँबाट पाइन्छ भनेर आँट गरिरहेका छन्। हिजो एमालेमा काम त्यति अवसर नपाएका उस्तै परेक पार्टीले कारवाही गरेका मान्छेहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीले रातो कार्पेट दछाएर स्वागत गरिरहेको छ। हिजो हाम्रो पार्टीमा छँदाखेरि कैयौँ काम नगर्ने र फेसबुकमा लेख्ने दुई चारवटा केही आफूले योगदान नगर्ने मान्छेहरू आज त्यो घन्टीको प्रचार गरिरहेका छन्। के हो राष्ट्रिय स्वतन्त्र पार्टी? नीति के हो तपाईँहरूलाई थाहा छ। केही महिना अगाडि एमसिसी पास भयो। यो देशमा एमसिसी परियोजना लागू गर्नुपर्छ भनेर त्यस्तो राष्ट्रघाती सन्धिलाई पास गराउनमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको अग्रमोर्चामा रह्यो। त्यति मात्र होइन, सङ्घीय मुलुकको शासन व्यवस्था हामीले सुरुदेखि सङ्घीय व्यवस्थाको विरोध गरिरहेका छौँ। अरू पार्टीले वकालत गरिरहेका छन्। सङ्घीयताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो धारणा के हो? राजनीतिक धारणा चाहिँदैन, राजनीतिक दृष्टिकोण चाहिँदैन, राजनीतिक धरातल चाहिँदैन, भोलि कहाँ पुग्ने धार चाहिँदैन। त्यसै मान्छेहरूलाई हुल हजातमा गरेर मान्छेलाई बथान जस्तो गराएर हो यो मुलुकका राजनीतिक पार्टीहरूले ठिक गरेनन्, त्यो प्रकारको उहाँ जनतामा भएको नैराश्यता छ। तर नैराश्यलाई चेतनामा बदल्ने हो, भावनामा र उत्तेजनामा आएर प्रभावित पार्ने होइन। भावना र उत्तेजनामा आएर समाजलाई भाँडेर मुलुकलाई अर्को ठुलो खाल्टोमा हाल्ने दिशातिर लानु हुँदैन।
त्यस कारणले गर्दाखेरि यी सहकारी ठगीहरू, यी काङ्ग्रेस र एमाले उच्छेटाएका मान्छेहरू, यी हाम्रो पार्टीमा काम गर्न नसक्ने मान्छेहरू दुई चारजना जम्मा भए, दुई चार सय जम्मा भए, भलै ल तपाईँको निर्वाचनमा जिते भने पनि यसले समाजलाई ठिक ठाउँमा पुर्याउँदैन, यसले मुलुकलाई ठिक ठाउँमा पुर्याउँदैन, यसले देशको विकास गर्न सक्दैन। म तपाईँहरूको बिचमा यति मात्र भन्न चाहन्छु, हाम्रो कार्यक्रम भनेको कुनै पार्टी र दल विशेषको विरुद्धमा होइन, तर यो प्रकारको जुन राजनीतिक चेतनामाथि, जुन निराशामाथि र राजनीतिक चेतना, कमजोर चेतनामाथि जुन प्रकारले खेल्न खोजिएको छ, यसका विरुद्धमा आवाज उठाउने र सचेत बनाउने पनि फेरि हाम्रो दायित्व नै हो। त्यस कारणले आज हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, आज कैयौँ मान्छेहरू सहकारी ठगीबाट पीडित बनिरहेका छन्। सहकारी ठगीबाट पीडित हुनेमा बागलुङ जिल्ला पनि हामी अछुतो रहन सकेनौँ। बागलुङ जिल्लामा तपाईँहरूले जसरी जैमिनी नगरपालिकामा मेयर जिताउनु भएको छ, ढोरपाटनका जनताले एकजना मेयर जिताए, जसलाई नेकपा एमाले टिकट दियो। एक कार्यकाल होइन, त्यो पनि दुई दुई कार्यकालको निम्ति टिकट दियो। आज तपाईँहरूको मेयर, तपाईँको जनप्रतिनिधिको प्रमुख नगरपालिकामा बसेर कार्य सम्पादन गर्नुहुन्छ, तर एमालेबाट टिकट पाएर ढोरपाटन नगरपालिकाबाट मेयर भएको मेयर आज बागलुङको कारागारमा बसिरहेका छन्। कारण किन? आज गलत मान्छेको दिशामा राजनीति पुग्यो। आज सहकारीमा पैसा जम्मा गरेर गरिब जनताहरूले जम्मा गरेको पैसा एउटा टोयलेट सफा गर्दा गर्दै बुटलेर, सार्वजनिक टोयलेट सफा गर्दाखेरि बुटलेको पैसा, पसलमा 2-4 रुपियाँ भयो भने लगेर राखेको पैसा, श्रीमानले विदेशबाट पठाइदियो भने लगेर राखेको पैसा, अनि छोराछोरी भविष्यमा छोराछोरीलाई केही गरौँला भनेर राखेको पैसा कसले खायो? बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको मेयर त्यो पनि एमालेबाट जित्यो। अनि यसका बारेमा आवाज नउठाएर यहाँका केही दुई चारजना एमालेका साथीहरू समृद्धि सुशासन हामीले गर्छौँ भन्ने, भएको पैसा आफ्ना जनप्रतिनिधिले खाइदिने, भएको पैसामा भ्रष्टाचार गर्ने, अनि यिनले सुशासन ल्याउँछन् भनेर यो चोकमा आएर आमसभा गर्दै गर्दा पताइदिने नेपाली जनता पताइदिनु पर्ने। त्यस कारणले राजनीतिक हिसाबले ठिक र बेठिक पनि छुट्याउनु पर्ने हाम्रो दायित्व छ, तपाईँ हाम्रो काम छ। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूको बिचमा धेरै कुराहरू नगर्दै यो कार्यक्रम हामीले यो सन्दर्भमा गरेका हौँ र खास गरी मुलुकमा बढिरहेको भ्रष्टाचार र यसले तल्लो स्तरसम्म जरा गाड्दै गइसकेपछि अब हामीले हाम्रो ठाउँबाट सुरु गरेनौँ भने फेरि पनि निराशा, फेरि पनि कुण्ठा र फेरि पनि चिन्ता मात्र गरेर बस्यो भने भ्रष्टाचार बढेको बढै, बेरोजगारी बढेको बढै, वैदेशिक जाने मान्छेहरूको सङ्ख्या बढेको बढै र अनियमितता बढेको बढै हुँदाखेरि त्यही धमिलो पानीमा तिनै खराब कामहरूको बिचमा भइरहँदाखेरि।